प्रविधि बुझेको, अहिलेको समाज बुझेको, समाज अहिले कहाँबाट कहाँ पुगिसक्यो।
नेपाली कांग्रेसको क्षेत्रीय सभापति हुनुहुन्थ्यो, आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ कमला ढकालज्यू।
विश्व परिस्थिति बुझ्ने, देशको परिस्थिति बुझ्ने, क्षेत्रीय परिस्थिति बुझ्ने, सबैलाई समेट्न सक्ने। तब हामी सबै त दिन आएको हो नि त, लिन त केही पनि आएको होइन। यो दिने, म चाहिँ देशलाई दिन्छु, म समाजलाई दिन्छु, म चाहिँ जनतालाई दिन्छु भन्ने जुन सोच लिएर आउने चाहिँ नेतृत्व तपाईँहरूले चाहिँ छान्नु। सबैभन्दा ठुलो स्टेक होल्डर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको हिसाबले पनि, आम जनताको हिसाबले पनि सबैभन्दा ठुलो हिस्सेदार तपाईँहरू हुनुहुन्छ। त्यही भएर त्यो बजेट कार्यान्वयनमा चाहिँ तपाईँहरू एकदमै दत्तचित्त भएर लाग्नुहोला। त्यो भनेको के त, तपाईँले गएर ठेक्का लगाउनु त होइन, तपाईँले गएर नाप्ने चाहिँ होइन, तर सरकारले चाहिँ ठेक्का लगायो कि लगाएन, त्यहाँ माथि बजेट परेको बजेट चाहिँ त्यही अनुसार तल फिल्डमा काम भयो कि भएन, खबरदारी गर्ने, हामीलाई घचघचाउने, हामीलाई फोटो भिडियो पठाउने, त्यो काम चाहिँ तपाईँहरूले अब तत्काल गरिहाल्नुहुन्छ। त्यो गर्न सक्यो भने हामीले छिटोभन्दा छिटो यो जति पनि योजनाहरू छन् त्यसलाई हामीले चाहिँ कार्यान्वयनमा लैजान सक्छौँ। अहिलेको हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, जम्मा 35 वर्षको हुनुहुन्छ। सबभन्दा बुढो के अरे मन्त्रीज्यू हुनुहुन्छ हाम्रो अर्थमन्त्रीज्यू, माननीय अर्थमन्त्री, उहाँ चाहिँ 52 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ 52 वर्षको हुनुहुन्छ, 35 वर्षको चाहिँ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले चाहिँ दैनिक 18-20 घन्टा काम गर्नुहुन्छ। हामी दुवैजना मान्यहरू यहीँ छौँ, हामीलाई उहाँलाई पनि सोध्नुहोस्, म पनि यहाँ भन्छु, हाम्रो पनि खटाइ त्यसरी नै छ। अब यहाँ तपाईँले छान्ने नेतृत्व पनि ठ्याक्कै त्यस्तै हुनुपर्छ। यो पदको लागि है त्यो हिसाबमा चाहिँ हुनु पर्यो क्या, त्यो हिसाबमा ऐतिहासिक हुनु पर्यो। प्रविधि बुझेको, अहिलेको समाज बुझेको, समाज अहिले कहाँबाट कहाँ पुगिसक्यो बुझ्नुभयो नि। विश्व परिस्थिति बुझ्ने, देशको परिस्थिति बुझ्ने, क्षेत्रीय परिस्थिति बुझ्ने, सबैलाई समेट्न सक्ने। तब हामी सबै त दिन आएको हो नि त, लिन त केही पनि आएको होइन। यो दिने, म चाहिँ देशलाई दिन्छु, म समाजलाई दिन्छु, म चाहिँ जनतालाई दिन्छु भन्ने जुन सोच लिएर आउने चाहिँ नेतृत्व तपाईँहरूले चाहिँ छान्नु
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
भयो भने बल्ल र युवा जोस जाँगर भएको, त्यो भनेको उमेर मात्रै नभनौँ न, उमेर हुँदैमा कम हुँदैमा पनि जोस एकदम हुन्छ भन्ने पनि हुँदैन, एकदम बुढो हुँदैमा पनि हुँदैन, फेरि त्यहाँ पनि नजाउँ, फेरि सापक यो एकदम के अरे प्राविधिक विषय हो। तर अहिलेको वैश्विक परिस्थिति बुझ्ने, समाजको समस्यालाई चाहिँ गहन रूपमा बुझेर चाहिँ कसरी समाधान निकाल्न सक्ने, समस्याको समाधान निकाल्न सक्ने नेतृत्व र सबैलाई मिलाएर समावेशी चरित्र भएको, समस्या बुझ्ने र समन्वय गर्न सक्ने, त्यो गर्न सक्यो भने मात्रै मैले अघि भनेको जुन हाम्रो आर्थिक योजना छ, सरकारले अवलम्बन गरेको, पार्टीले अवलम्बन गरेको चाहिँ हामीले सफल पार्न सक्ने चाहिँ नेतृत्व हामीले दिनुपर्ने आवश्यकता छ।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
हामीले समग्र बागलुङ, समग्र धौलागिरी, समग्र गण्डकी र समग्र राष्ट्रलाई सम्बोधन हुने गरी पहिला त तपाईँहरूकै हो, हामी सबभन्दा पहिला म क्षेत्र नम्बर 1 कै हो प्रतिनिधि, सोममान्यज्यू चाहिँ क्षेत्र नम्बर 2 कै हो, तर त्यहाँ त्यो गर्दा गर्दै नै हामी त्यहाँभन्दा माथि उठेर चाहिँ हामीले आवाजहरू चाहिँ संसदमा जोरदार उठाउँदै आएका छौँ। त्यही सन्दर्भमा मैले यो भर्खरै बजेट माननीय अर्थमन्त्रीज्यूले चाहिँ बजेट वक्तव्य, बजेट भाषण गरिसक्नु भएको छ। त्यो संसदमा आएर चाहिँ हामी छलफलको प्रक्रियामा थियो, तर त्यो गर्न पाइएको छैन, फेरि बिचमा हामी स्थगित भएर यता आयो। म दुई चारवटा मेजर कुराहरू हामी दुईजनाले कसरी त्यसलाई चाहिँ सम्बोधन गरेका छौँ त्यो कुरा पनि भन्नु एकदमै जरुरी ठाने। इतिहास, ऐतिहासिक भनेको इतिहास लेखिने, इतिहास लेखिएको भन्नेमा तरिकाले बुझिन्छ। हामीले अझै इतिहास चाहिँ लेखिसकेका छैनौँ है, त्यो चाहिँ बुझ्नुपर्छ। अब इतिहास चाहिँ अब 1-2 घन्टाभित्र हामीले जुन यो निर्वाचन सम्पन्न गर्छौँ नि, त्यसपछि बल्ल लेखिन्छ।
र मभन्दा पहिलाका साथीहरूले चाहिँ भनिसक्नु भएको छ, हामीले इतिहास कति बेला लेख्छौँ त भन्दाखेरि हामी झैझगडा नगरिकन लोकतान्त्रिक प्रक्रिया हो, जो पनि निर्वाचनमा भाग लिन पाउनुहुन्छ। पार्टीले चाहिँ एउटा विधान बनाएको छ, कसले चाहिँ सभापतिमा लगायत सम्पूर्ण पदाधिकारीदेखि लिएर सदस्यसम्म कुन चाहिँ क्राइटेरिया मिट गर्नुभयो भने तपाईँहरूले आफ्नो उम्मेदवारी फिल्डिङ गर्न पाउनुहुन्छ भनेर त्यो क्राइटेरिया तपाईँहरूले चाहिँ पाइसक्नु भएको छ, तपाईँहरूको उसमा पुगिसकेको छ। त्यसैको आधारमा बसेर फिल्डिङ गर्ने हो। तर फेरि पनि म भन्छु, हामी पार्टी निर्माणको एकदमै अर्ली फेजमा छौँ। हाम्रो पार्टी निर्माण भएको त्यो 4-5 वर्ष जति कि छ। भर्खरै हामीले निर्वाचन सम्पन्न गरेर आएका छौँ। निर्वाचनमा तपाईँहरूले यति ठुलो सहभागिता जनाइदिनु भयो, यति ठुलो विश्वास तपाईँहरूले चाहिँ हामी स्पेसली दुईजना यङ माननीयहरूलाई चाहिँ तपाईँहरूले देखाइदिनु भयो विश्वास, भरोसा, र त्यसको साथसाथै तपाईँहरूले पनि हामीलाई चाहिँ धेरै ठुलो जिम्मेवारी पनि दिएर जानुभएको छ। त्यो तपाईँहरूले हाम्रो 2 महिना प्लस माइनसको संसदमा हामी दुवैजनाले गरेको प्रस्तुति, हामीले दुवै क्षेत्रको न सोममान्यज्यूले चाहिँ म त 2को हो 1को गर्दिनँ पनि उहाँले कहिले भन्नुभएको छैन, मैले पनि 1को होइन, म 1को मात्रै 2को, हामीले समग्र बागलुङ, समग्र धौलागिरी, समग्र गण्डकी र समग्र राष्ट्रलाई सम्बोधन हुने गरी पहिला त तपाईँहरूकै हो, हामी सबभन्दा पहिला म क्षेत्र नम्बर 1कै हो प्रतिनिधि, सोममान्यज्यू चाहिँ क्षेत्र नम्बर 2कै हो। तर त्यहाँ त्यो गर्दा गर्दै नै हामी त्यहाँभन्दा माथि उठेर चाहिँ हामीले आवाजहरू चाहिँ संसदमा जोरदार उठाउँदै आएका छौँ। त्यही सन्दर्भमा मैले यो भर्खरै बजेट माननीय अर्थमन्त्रीज्यूले चाहिँ बजेट वक्तव्य बजेट भाषण गरिसक्नु भएको छ। त्यो संसदमा आएर चाहिँ हामी छलफलको प्रक्रियामा थियो, तर त्यो गर्न पाइएको छैन, फेरि बिचमा हामी स्थगित भएर यता आयो। म दुई चारवटा मेजर कुराहरू हामी दुईजनाले कसरी त्यसलाई चाहिँ सम्बोधन गरेका छौँ त्यो कुरा पनि भन्नु एकदमै जरुरी ठाने, किन धेरै भन्नुपर्ने चिज चाहिँ साथीहरूले भनिदिइसक्नु भएको छ। सबैभन्दा अहिलेको हाम्रो राष्ट्रको, हाम्रो देशको, हाम्रो समाजको सबैभन्दा ठुलो समस्या भनेकै बेरोजगारी, युवाहरू चाहिँ पलायन हुने। म आज बिहान मात्रै पनि यो तारखोला साइडमा गएर, तारखोला भनेको नेपालको सबैभन्दा धनी गाउँपालिका हो रे भनेर मैले केही पहिला पहिला पढाएको थिएँ कि, अनि त्यसपछि के रहेछ त त्यसको चाहिँ यसको राज भनेर जाँदाखेरि साँच्चै नै देखियो त्यहाँ जुन खालको खानी अलि तल तपाईँको चाहिँ हाइड्रो पावरको पनि दुई ठाउँमा बन्न लाग्यो नि त्यो देखियो, एउटा त बनिसकेको रहेछ है। अब यस्तै यस्तै हामीले चाहिँ स्थानीय स्तरमा भएको हाम्रो स्रोत साधनलाई सोम म लगायत सम्पूर्ण साथीहरूले चाहिँ नीतिगत रूपमा हल गरिदिन सक्यौँ भने, गाँठाहरू फुकाइदिन सक्यौँ, त्यहीमा लागेका छौँ अहिले चाहिँ। र यो बजेटको मेजर हाइलाइट्सहरू हामीले सम्बोधन गरेको, अब एक एक यो फलानो गलकोटको फलानो ओडाको फलानो टोलमा चाहिँ कति रुपियाँ पर्यो, कति मिटरको बाटो कालो पत्रे बन्ने भयो अथवा पुल बन्ने भयो कि बन्ने भएन, त्यो एउटा पक्ष छ। त्योभन्दा पनि हामीले अझै माथि गरेर चाहिँ हामीले चाहिँ यो पालिको बजेटमा अथवा यो पालि चाहिँ हाम्रो सरकारले चाहिँ जुन ल्याएमा अबको 3 वर्षमा, 5 वर्षमा, अबको 10 वर्षमा, 15-20 वर्षमा अर्थात् हामी पछिको पुस्तालाई चाहिँ त्यसले सम्बोधन गर्छ कि गर्दैन त, फेरि हाम्रा छोराछोरीहरू नाति नातिनीहरू फेरि यसरी नै विदेश पलायन हुन नपरोस् भनेर चाहिँ आएको छ कि छैन भन्ने हिसाबले म तपाईँहरूलाई दुई चारवटा कुरा भन्छु। यो पालिको बजेटमा हामीले एकदम फोकस गरेको भनेको चाहिँ एउटा गण्डकी चतुर्भुज भनेर आएको छ। गण्डकी प्रदेशलाई गण्डकी प्रदेश, गण्डकी चतुर्भुज भनेको गण्डकी आर्थिक चतुर्भुज भन्छ। गण्डकी आर्थिक चतुर्भुज भनेको बुटोल, त्यसपछि यो तपाईँको नारायणघाट, पोखरा, त्यसपछि यो हाम्रो क्षेत्र बागलुङ पनि बनाऊ, पर्वत पनि बनाऊ, यो क्षेत्र चारवटा कोणलाई राखेर चाहिँ गण्डकी चतुर्भुज भनेर एउटा चाहिँ महत्त्वकांक्षी नीति महत्त्वकांक्षी चाहिँ कार्यक्रम आएको छ। त्यसले चाहिँ अबको 5, 10, 15 वर्षमा चाहिँ यो चारवटा पोइन्ट्सलाई चाहिँ आर्थिक हब बनाउने र त्यो चाहिँ केसमा आधार छ त भन्दाखेरि यो गलकोट हुँदै जाने मध्य पहाडी लोकमार्ग त्यसको एउटा आधार, र अर्को चाहिँ कालीगण्डकी कोरिडोर लोमाङथाङदेखि तलसम्मको, त्यसपछि अलि माथि गएपछि यहीँ हाम्रो पनि जोडिएको छ कर्णाली कोरिडोर भनेको चाहिँ यो क्षेत्रमा चाहिँ, यो भनेको तपाईँ हाम्रो क्षेत्रमा, यो क्षेत्रमा भएको जति पनि आर्थिक सम्भावनाहरू छन्, खानी भयो, पर्यटन भयो, वन भयो। अघि मात्रै हामी तारखोलाको गाउँपालिका अध्यक्षज्यूसँग चाहिँ हामी दुवैजना मानिहरू बसेर के छ तपाईँहरूको समस्या, यति धेरै सम्भावना भएको ठाउँमा चाहिँ किन तपाईँहरू चाहिँ पछि परिराख्नु भएको छ, उहाँले नीतिगत समस्याहरू गर्ने, यी सबै नीतिगत समस्यालाई हल गरेर चाहिँ गण्डकी चतुर्भुजको यो एउटा आछ। त्यसपछि मध्य पहाडी लोकमार्गलाई मात्रै फोकस गरेर मध्य पहाडी लोकमार्गको सबैभन्दा ठुलो खण्ड चाहिँ बागलुङ जिल्लामा पर्छ, 1 र 2 दुई चौधरी। मध्य पहाडी लोकमार्गलाई अबको 5-10 वर्षभित्रमा चाहिँ यहाँ बाटो पुगिसक्यो। बिजुली जति पनि देशको बिजुली भनेको यही पहाडमै बन्ने हो, किन खोला माथिबाट आउने हो। बिजुली सबैभन्दा बढी चाहिने उद्योग कल कारखानाहरू त्यो भनेको खानी, त्यसै वन पैदावार, यस्तै एसेम्ब्ली प्लान्टहरू हुन्छन्, त्यसलाई फोकस गरेर फेरि मध्य पहाडीमै फेरि विशेष आर्थिक योजना भनेर त्यो पनि लङ टर्म छ, त्यसमा फोकस गरेर चाहिँ हामी दुवैजना हरेक ठाउँमा सँगसँगै गइरहेको छ, सँगसँगै जान्छौँ। ल है यता र उताको नभनिकन हामी चाहिँ लागेका छौँ। त्यसपछि अर्को एउटा छ गण्डकी सभ्यतालाई फोकस गरेर चाहिँ शालिग्राम पथ भनेर लोमाङथानदेखि अथवा मुक्तिनाथदेखि तपाईँको त्रिवेणीसम्मको जहाँ चाहिँ हाम्रो शालिग्रामहरू पाइन्छ, अब त्यसलाई पनि तपाईँको आर्थिक त्यहाँको सभ्यता संस्कृतिलाई लगेर चाहिँ धार्मिक पर्यटन र अरू आर्थिक गतिविधिलाई चाहिँ मा लगेर जोड्ने भनेर यस्ता 3, 4, 5वटा जति चाहिँ हामीले मेजर प्रोग्रामहरू यो पालिको बजेटमा सम्बोधन भएको छ। त्यही नीति तथा कार्यक्रममा आधारित भएर अब चाहिँ योजनाहरू बन्छन्, आर्थिक योजनाहरू बन्छन्, प्रोजेक्टहरू बन्छन् र यो अब साउन 1 गतेबाट यो बजेट चाहिँ कार्यान्वयनमा जान्छ। र यो कार्यान्वयनमा जाँदाखेरि म तपाईँहरूलाई सबभन्दा आज एउटा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु, त्यो कार्यान्वयनको सबैभन्दा ठुलो हिस्सेदार चाहिँ तपाईँहरू हो। फेरि सबैभन्दा ठुलो स्टेक होल्डर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको हिसाबले पनि आम जनताको हिसाबले पनि सबैभन्दा ठुलो हिस्सेदार तपाईँहरू हुनुहुन्छ। त्यही भएर त्यो बजेट कार्यान्वयनमा चाहिँ तपाईँहरू एकदमै दत्तचित्त भएर लाग्नु होला। त्यो भनेको के त, तपाईँले गएर ठेक्का लगाउनु त होइन, तपाईँले गएर नाप्ने चाहिँ होइन, तर सरकारले चाहिँ ठेक्का लगायो कि लगाएन, त्यहाँ माथि बजेट परेको बजेट चाहिँ त्यही अनुसार तल फिल्डमा काम भयो कि भएन, खबरदारी गर्ने, हामीलाई घचघचाउने, हामीलाई फोटो भिडियो पठाउने, त्यो काम चाहिँ तपाईँहरूले अब तत्काल गरिहाल्नुहुन्छ। त्यो गर्न सक्यो भने हामीले छिटोभन्दा छिटो यो जति पनि योजनाहरू छन् त्यसलाई हामीले चाहिँ कार्यान्वयनमा लैजान सक्छौँ। र अबको धेरै पनि छैन, हामीले चाहिँ धेरै भनेको पनि छैनौँ। माननीय अर्थमन्त्रीज्यूले पनि भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, अबको 5 देखि 7 वर्षमा हामीले हाम्रो प्रति व्यक्ति आय चाहिँ मासिक, मैले मासिक रूपमा भन्छु, कम्तीमा नि 40 देखि 50 हजार एकजना नेपालीले चाहिँ कमाउने गरेर चाहिँ हाम्रो यो आर्थिक यो अहिलेको चाहिँ बजेट र नीति तथा कार्यक्रम आएको छ। अबको 5 देखि 7 वर्षमा 100 खरब डलरको अर्थतन्त्र बनाउने, 40देखि 50 हजार मासिक प्रत्येक नेपालीले कमाउने र मध्यम तपाईँ हामी सबै चाहिँ एउटा सम्मानित मध्यम वर्गीय आम नेपाली भएर चाहिँ बाँच्ने माहौल यही गलकोटमै बसेर, तमानखोलामा, तारखोलामै बसेर, बागलुङमै बसेर, बरेङमै बसेर चाहिँ त्यो सम्भव होस् भन्ने हिसाबले आएको छ। त्यसमा तपाईँहरू लाग्नुपर्छ। र त्यो फेरि आज गर्ने जुन यो हामीले भनिराखेको जुन यो ऐतिहासिक यो अधिवेशन छ, पहिलो भएको हुनाले ऐतिहासिक मात्रै भनेको भने त्यता त्यसको खासै तुक छैन। आज हामीले जुन नेतृत्व चयन गर्छौँ त्यो नेतृत्वले मैले अघि जुन भने नि 5 देखि 7 वर्षमा 100 खरबको हामीले अर्थतन्त्र बनाउने डलरको, 100 खरब डलरको, मासिक 50,000 चाहिँ प्रत्येक नेपालीले कमाउने त्यो अर्थतन्त्र बनाउने र विदेश जान नपर्ने अब स्वदेशमै तपाईँको आर्थिक सम्भावना चाहिँ कोर्ने त्यो बनाउने सवालमा आजको यस अधिवेशन चाहिँ ऐतिहासिक अवसर बन्न सक्छ। मैले त्यो हिसाबमा चाहिँ भन्न खोजेको। त्यसमा तपाईँहरू सबैजना लागेर, तपाईँहरू यहाँ धेरैजना चाहिँ प्रतिनिधिको रूपमा आउनुभएको होला। अहिलेको हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, जम्मा 35 वर्षको हुनुहुन्छ, सबभन्दा बुढो के अरे मन्त्रीज्यू हुनुहुन्छ, हाम्रो अर्थमन्त्रीज्यू, माननीय अर्थमन्त्री, उहाँ चाहिँ 52 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ 52 वर्षको हुनुहुन्छ, 35 वर्षको चाहिँ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले चाहिँ दैनिक 18-20 घन्टा काम गर्नुहुन्छ। हामी दुवैजना मान्यहरू यहीँ छौँ, हामीलाई उहाँलाई पनि सोध्नुहोस्, म पनि यहाँ भन्छु, हामी पनि हाम्रो पनि खटाइ त्यसरी नै छ। अब यहाँ तपाईँले छान्ने नेतृत्व पनि ठ्याक्कै त्यस्तै हुनुपर्छ। यो पदको लागि है त्यो हिसाबमा चाहिँ हुनु पर्यो क्या, त्यो हिसाबमा ऐतिहासिक हुनु पर्यो। प्रविधि बुझेको, अहिलेको समाज बुझेको, समाज अहिले कहाँबाट कहाँ पुगिसक्यो बुझ्नुभयो नि, विश्व परिस्थिति बुझ्ने, देशको परिस्थिति बुझ्ने, क्षेत्रीय परिस्थिति बुझ्ने, सबैलाई समेट्न सक्ने। तब हामी सबै त दिन आएको हो नि त, लिन त केही पनि आएको होइन। यो दिने, म चाहिँ देशलाई दिन्छु, म समाजलाई दिन्छु, म चाहिँ जनतालाई दिन्छु भन्ने जुन सोच लिएर आउने चाहिँ नेतृत्व तपाईँहरूले चाहिँ छान्नु भयो भने बल्ल र युवा जोस जाँगर भएको, त्यो भनेको उमेर मात्रै नभनौँ न, उमेर हुँदैमा कम हुँदैमा पनि जोस एकदम हुन्छ भन्ने पनि हुँदैन, एकदम बुढो हुँदैमा पनि हुँदैन, फेरि त्यहाँ पनि नजाउँ, फेरि सापाक यो एकदम के अरे प्राविधिक विषय हो। तर अहिलेको वैश्विक परिस्थिति बुझ्ने, समाजको समस्यालाई चाहिँ गहन रूपमा बुझेर चाहिँ कसरी समाधान निकाल्न सक्ने, समस्याको समाधान निकाल्न सक्ने नेतृत्व र सबैलाई मिलाएर समावेशी चरित्र भएको, समस्या बुझ्ने र समन्वय गर्न सक्ने, त्यो गर्न सक्यो भने मात्रै मैले अघि भनेको जुन हाम्रो आर्थिक योजना छ, सरकारले अवलम्बन गरेको, पार्टीले अवलम्बन गरेको चाहिँ हामीले सफल पार्न सक्ने चाहिँ नेतृत्व हामीले दिनुपर्ने आवश्यकता छ। त्यो तपाईँहरू यहाँ जसरी चाहिँ सोम मान्यज्यू र मलाई चाहिँ हामीलाई तपाईँहरूले धेरै नचिनिकन पनि ल एकचोटि कसरी एकचोटि ल नयाँ आउनु छ त्यही पनि हामी चाहिँ उहाँहरूको चाहिँ क्षमता चेक गर्छौँ भनेर जसरी तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो त्यसै गरी नै चिनेकै हुनुपर्छ भन्ने पनि हुँदैन। अब आउने नेतृत्व चाहिँ क्षमतावानलाई छान्नु होला, के अरे जान्नेलाई छान्ने त्यो पार्टीको नीति हो, त्यहीमा बसेर जान्ने भनेको मैले यो क्राइटेरिया भनिसकेँ। अहिले चाहिएको आवश्यकता पनि त्यही छ। पार्टीको नीति, सरकारको नीतिलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सक्ने नेतृत्व चाहिँ तपाईँले छान्नुहोला भन्दै यस